परम श्रद्धेय 108 सुरेन्द्र महाराजजीको पनि यहाँ आगमन भएको छ। महाराजजीलाई पनि सुस्वागत गर्दै ताली बजाएर सबैले एकपल्ट सम्मान गरौँ। महाराजजीलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र नौतन धाम व्यवस्थापन समितिका आदरणीय संयोजक श्याम केसी दाजु, जसले मलाई यो आजको यो मञ्च सञ्चालनको आज्ञा दिनुभएको छ, म आभार प्रकट गर्दै हामी बिचमा अग्रज व्यक्तित्वहरूको यहाँ आगमन भएको छ। पूर्व अध्यक्षज्यूहरू, स्थानीय विकास मन्त्री, पूर्व स्थानीय विकास मन्त्री रामचन्द्र झाको यहाँ उपस्थित रहेको छ। म हजुरलाई सुस्वागतम गर्दै ताली बजाएर एकपल्ट सबैले सम्मान गरौँ। पूर्व संस्थापक अध्यक्ष कृष्णप्रसाद खतिवडाज्यूको पनि यहाँ उपस्थित रहेको छ। ताली बजाएर एकपल्ट सम्मान गरौँ नौतन धामको व्यवस्था सञ्चालन समितिको। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको पूर्व अध्यक्ष र नौतन धामका संस्थापक श्रद्धेय हरिकेशव फुयालजीको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत गर्दै आश्रमको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेवा समिति नेपालका पूर्व अध्यक्ष आदरणीय मदन कृष्ण शर्माजीको पनि यहाँ उपस्थित रहेको छ। स्वागत गर्दै म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हरिकेशव फुयालजी, मैले अघि नाम बिर्सेको छु, हाम्रो अग्रज, जसले नौतन धामको यो धरातल खडा गर्न धेरै ठुलो मेहनत गर्नुभएको छ। आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी बिचमा परम श्रद्धेय पण्डित श्री कृष्णप्रसाद सापकोटा, जसले नेपालमा जागरणको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ, हामी बिचमा उहाँको उपस्थिति रहेको छ। म गुरुजीलाई आसन गर्नको लागि स्वागत गर्दछु। ताली बजाएर एकपल्ट सबैले सम्मान गरौँ। र हामी बिचमा श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका केन्द्रीय अध्यक्ष मिरा सञ्जेलज्यू लगायत पदाधिकारी सदस्यगणको उपस्थिति रहेको छ। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका आदरणीय अध्यक्षज्यू अहिले उहाँ देखिरहेको छैन, केन्द्रीय अध्यक्ष सायद एकछिनमा उहाँले हुनेछ। सम्पूर्ण पदाधिकारी सदस्यगण, त्यसै गरी श्रीकृष्ण प्रणामी हिन्दू धर्म समिति नेपालका केन्द्रीय अध्यक्ष केशव फुयाल लगायत सम्पूर्ण पदाधिकारी सदस्यगण र उपस्थित।
भक्तजनको भिड लागेको छ। अहिले 5 बज्दा पनि भक्तजनहरूको कमसेकम 50,000 भन्दा बढी भक्तजन भिडमा हुनुहुन्छ। र यो लाइन कटिबद्ध यहाँदेखि खोलासम्म छ र यो कोही ठाउँमा पनि।